सरकारले 20 लाख भन्दा बढी पर्यटन भित्र्याउने लक्ष्यसहित सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने गृहकार्य गरिरहेको छ। सन् 2020मा नेपालको कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 5% पुर्याउने लक्ष्यसँग जोडिएको यो कार्यक्रम सफल पार्न सोही अनुसारका पूर्वाधार बनिरहेका छन्। जबकि अहिले कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 2%मा सीमित छ। सरकारले पर्यटन वर्ष सफल बनाएर विदेशी मुद्रा आर्जनमा पर्यटन क्षेत्रको योगदान 8% पुर्याउने लक्ष्य राखेको छ। तर नेपाल भ्रमणमा आएका विदेशी पर्यटकको गुनासो र समस्या सम्बोधनमा भने पर्याप्त चासो पुगेको छैन। पर्यटन प्रहरीका अनुसार आफूहरूमाथि चोरी, ठगी, लुटपाट, पकेटमार, दुर्व्यवहार लगायतका घटना भएको भन्दै उजुरी दिने पर्यटकको संख्या बढेको छ, जसमा सबैभन्दा बढी पर्यटकको सामान हराउने र चोरी हुने घटना बढी छ। गत आर्थिक वर्षमा प्रहरीकोमा 633 उजुरी दर्ता भएकोमा सामान हराएको उजुरी मात्रै 450 भन्दा बढी छन्।
यसमा चाहिँ नर्मल्ली हामी रिलेटिभली अरू अरू क्राइमलाई हेर्ने हो भने चाहिँ पर्यटक विरुद्ध खासै त्यस्तो ठुलो घटना गरेको अथवा उनीहरूलाई एट्याक गरेको अर्थात् उनीहरूमाथि चाहिँ टार्गेटेड भएर चाहिँ ठुल्ठुलो रबरीहरू भएको भन्ने खालको उजुरी चाहिँ हामी कहाँ छैन। नर्मल्ली अभियसली अब हाम्रो पर्यटक प्रहरीको पहुँच पनि अहिले धेरै ठाउँमा विस्तार भयो, त्यसले गर्दाखेरि हामीले पर्यटकका उनी सामान्य अल्झन हुने समस्याहरूलाई चाहिँ सुल्झाउनको लागि पनि हामीले निवेदनहरू लिने गर्छौँ।
पर्यटकको चाप र गुनासो बढे पनि पर्यटक प्रहरीको संख्या अत्यन्तै सीमित छ। सबै पर्यटकीय क्षेत्रमा पहुँच विस्तार गर्न नसकेको पर्यटक प्रहरी आजसम्म परिचालन निर्देशिका बिनै चलिरहेको छ। त्यसमा पनि पर्यटकसँग दोहोरो संवाद गर्न र गुनासो सम्बोधन र अनुसन्धान गर्न भाषाको समस्या पर्छ। यसका लागि पर्यटक प्रहरीलाई सामान्य तालिम समेत दिएको छैन। तर पनि पर्यटक प्रहरीले पर्यटकको सुरक्षा र पर्यटकलाई पर्न सक्ने समस्या समाधानका लागि पर्यटक प्रहरी मोबाइल एप सञ्चालनमा ल्याएको छ, जसमा पर्यटक प्रहरी रहेको स्थान, पर्यटकले नेपालमा बस्दा गर्न हुने तथा गर्न नहुने काम, हटलाइन नम्बर, कुनै घटना भइहालेमा प्रहरीलाई खबर गर्ने तरिका, पर्यटकका प्रतिक्रिया लेख्न मिल्ने सुविधा छ। तर पनि यसबारे पर्यटन व्यवसायीदेखि अधिकांश पर्यटक अनभिज्ञ छन्।
Yes, I feel pretty safe. Maybe not at night, like alone in the streets. I don't feel very safe, but when we are in group, I feel safe.
तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 78 देशका नागरिक पर्यटकले उजुरी दिएकोमा पर्यटक प्रहरीले गुनासोको प्रकृति अनुसार अध्ययन अनुसन्धानका लागि सम्बन्धित निकायमा कारबाहीका लागि पठाउने गरेको छ। तथापि नेपाल घुम्ने पर्यटकले जीवधनको सुरक्षा जोखिममा रहेको भन्ने प्रकृतिको उजुरी गरेका छैनन्। यो सकारात्मक पाटो हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी र सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।